अरे सर हुन्छ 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 सर हुन्छ, thank you thank you, हुन्छ सर, हस् सर।
अहिले हजुरलाई फेरि केही भयो भने
नमस्कार सबै नेपाली देशवासीहरूमा, म सागर भण्डारी। आज चाहिँ हामी आएको छौँ यहाँनिर राजतन्त्र र गणतन्त्र बिचको आन्दोलनमा। पछाडि मेरो देख्न सक्नुहुन्छ रियालिटी निस्किसकेको छ, यता देखाएको भए यता। हामी चाहिँ आज शुक्रबार 15 गतेको दिन, चैत 15 गते देशव्यापी रूपमा आन्दोलन हुने कुरा अनुसार गणतन्त्र र राजतन्त्र बिचको आन्दोलनमा पछाडि देख्न सक्नुहुन्छ है त। यहाँनिर जनसागर आइदिएछ यहाँनिर पुरै नाराका साथ आइराख्नु भएको छ होइन, नारा सुनिहाल्नुभयो होला के के हो भने पछाडि पुरै एकदम भिड पुरै आइरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर एकदम रोचक माहौल छ, पुरै आक्रोश रूपमा हुनुहुन्छ जनताहरू। प्रहरी पनि यता पुरै गाडीहरू ठप्प परेर बन्द पारिदिएको छ। ल पछाडि चाहिँ पुरै पुलिस प्रशासनहरू पनि पछि पछि आइराख्नु भएको छ होइन। यहाँनिर आन्दोलनकारीहरू एकदम आक्रोशित रूपमा हुनुहुन्छ, तपाईँले देखिहाल्नुभयो होला भिडियोमा पनि। तपाईँलाई आज मैले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छु। सबैले सेयर गरेर सबै नेपाली जनतामाथि पुर्याइदिनु होला, सबले सेयर गर्न चाहिँ नबिर्सिनु होला। त सबले सेयर गरेर साथीबिच पुर्याउनु होला। अघि ढुङ्गा मुढा भइसकेको छ यहाँनिर, ढुङ्गाहरू बाटामा पनि देख्न सक्नुहुन्छ। ल ढुङ्गा प्रहार गरेपछि पुलिसले खेदाइराख्नु भएको छ होइन। ल खायो खायो खायो, पुरै प्रहरी पनि आक्रोशित रूपमा हुनुहुन्छ होइन। अघि ढुङ्गा मुढा प्रहार भइसकेको रहेछ, देख्न सक्नुहुन्छ यहाँनिर। खोजी खोजी
के खोज्छ यिनीहरूले?
खोइ मान्छे खोजेको है के हो, खोजी खोजी निकाल्दै हुन्छ के हो यस्तो। यहाँनिर चाहिँ खोजी खोजी सबैलाई निकाल्दै हुन्छ। ए उतापट्टि आगो लागि भएको कारणले चाहिँ कसैलाई पनि जान नदिनु भएको रहेछ। हामी अहिले ट्याक्कै यो सिंहमङ्गलमा रहेको छ, प्रहरीहरूले पुरै भित्र बस्दिनु होला भन्नको लागि पुरै आग्रहका साथ आइराख्नु भएको छ। अगाडि देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर चाहिँ पुरै भित्र पस्नु भएकोहरूलाई पनि सबैलाई निकालिराख्नु भएको छ है, देख्न सक्नुहुन्छ है त। यहाँ ए अरे बाफरे, टाउकोमा डल्लो भेट्नु भएको छ, अरे बाफरे पुरै भिडन्त भइसकेको छ यहाँनिर है, देख्न सक्नुहुन्छ है त। पुरै माहौल एकदम गरम गरम छ, त्यो माहौल पुरै ताप सबैलाई खोजी खोजी चाहिँ यहाँनिर पुरै चेक जाँच गरिवरी देख्न सक्नुहुन्छ है। भयो जानु ल, हस् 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 सर हस्।
बन्द गर्न लगाइराख्नु भएको छैन, एउटा पनि दोकान खोल्न दिनु भएको छैन। हुन्छ सर, हुन्छ, ल होइन, हुन्छ सर, हुन्छ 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 सर, हुन्छ, thank you, thank you, हुन्छ सर, हस् सर,
अहिले हजुरलाई फेरि केही भयो भने।
हुन्छ। कस्तो रहेछ त हिमाल यहाँनिर आन्दोलन?
ए बाबाले यहाँ खुट्टा खाइन्छ, डन्डा खाइन्छ या के हो, म त भागेँ।
कुरा खाने जस्तो भयो, भाग्नै अनुचित छ यहाँनिर। स्थिति डरमर्दो छ है भाइ।
ए डरमा फेरि ज्यान जोगाउनु गाह्रो छ। यसो एकदम 3 फायरिङ भइसक्यो, लट्ठी चार्ज एकदम चलिरहेछ, एकदम हात हेरी हेरी पुरै खोजी खोजी प्रहरी साथी प्रहरी दाजुहरूले पुरै नियन्त्रण ल्याइराख्नु भएको छ।
3 फायरिङ भयो नि होइन? उता फेरि झगडा परे जस्तो छ त्यहाँनिर। गाडीहरू पुरै कुनै पनि छिर्न दिइराख्नु भएको छैन यहाँनिर।
प्रब्लम छैन,
यहाँनिर अघि ढुङ्गामुढा भयो अरे, उहाँ टायर बालेर पुरै आन्दोलनकारीहरूले गरिसक्नु भएको छ। यतापट्टि चाहिँ पुरै फायरिङको आवाज पनि आइरहेको छ, पुरै फायरिङको आवाज सुन्न सक्नुहुन्छ। 4-5 फायर त अहिले सुनिसकियो। टायर बालेर पुरै
एकदम सुनसान छ बाटो होइन,
सुनसान छ।
पुरै
यहाँनिर प्रहरीहरूले पुरै छेकेर बस्नु भएको छ। पुरै बाटोभरि ढुङ्गा मुढा देख्न सक्नुहुन्छ है। यस्तो छ माहौल, पुरै जाम छ। पछाडिबाट प्रहरीहरू पुरै छेकाछेक छ। उता बम बन्दुकहरू पड्किरहेको छ।
भएको छ नि त अहिले पुरै। अहिले यहाँ ढुङ्गा मुढा बोतल एकदम यहाँ डर लागिरहेको म त यहाँ कतिखेर यहाँ खाइन्छ धोबी।
कस्तो भइरहेको छ अरे? आम्मामा, अगाडि त झन् पुरै टायर बालेर पुरै भिडन्त भइसकेको रहेछ। बाटोभरि ढुङ्गा, यहाँनिर चाहिँ ढुङ्गा मुढा इँटा पुरै आगो बालेर टायर बालेर पुरै ग्रस्त क्षेत्र छ, देख्न सक्नुहुन्छ है त। ढुङ्गाहरू यहाँनिर इँटा पुरै बाटो हिँड्न पनि गाह्रो हुने तरिकाले। आम्मामा, यहीँसम्म आयो त ढुङ्गा त, ढुङ्गा पुरै प्रहार भइरहेछ, यहीँसम्म ढुङ्गा आइरहेछ। यहाँदेखि भाग्नै ठिक होला, पुरै भागम भाग स्थिति छ यहाँनिर। पुरै पुरै दोहोरो भिडन्त भएर चाहिँ हामी भागिसकेको छौँ। यहाँनिर एकजना दाइको टाउकोमा लागे जस्तो छ। पुरै पुरै प्रहरीहरूलाई ढुङ्गा मुढा प्रहार र प्रहरीले पनि पुरै लखेटिराख्नु भएको छ। स्थिति एकदम नाजुक छ है। यहाँबाट भाग्नै ठिक होला जस्तो छ यहाँ। त्यसले गर्दाखेरि पुलिसले पुरै लखेटिसकेको छ है। ढुङ्गा दोहोरो प्रहार भइरहेको छ। यहाँनिर पुरै भुइँचाली भइसकेको छ है बसेको ठाउँमै। अगाडि चाहिँ पुरै टायर बालेको कारणले गर्दाखेरि चाहिँ पुलिसहरूले पुरै लखेटेको छ। अगाडि ढुङ्गा दुईतर्फी प्रहार भइरहेको छ, देख्न सक्नुहुन्छ। दाजुभाइ एम्बुलेन्स चाहिँ निस्कन कस्तो दिमाग लाग्यो है, एम्बुलेन्समा ढुङ्गा हान्दैन भनेर पुरै गोलाइहरू त्यहाँ राख्यो। आम्मामा, हट, पुरै लखेटेको छ यार प्रहरीले। भागो गाइस भागो, पुलिसले पुरै लखेटिसकेको छ। सबले सटरहरू पुरै डाउन गरिराख्नु भएको छ है। स्थिति पुरै तनावग्रस्त छ।
यस्तो भिडाम भिड छ, भागाम भाग। कस्तो छ?
जीवन जो गर्न गाह्रो मलाई।
कुदा कुदा गलिसक्यो, पुलिसले छोड्ने होइन। यता आन्दोलनकारीहरू पनि ढुङ्गा मुढा प्रहार गरे गरे, पुलिस पनि खेदा खेदाइ, असुल ग्यास हानेको हाने, दुईतिरको भिडन्त एकदम चर्काचर्की भइरहेको छ। यहाँनिर चाहिँ पुरै फोहोर जलाउने भनेर घरबाट ल्याएर फोहोरहरू पुरै जलाउँदै हुन्छ, देख्न सक्नुहुन्छ है। पुलिस भनेको अलिक परे हुन्छ, यहाँनिर अगाडि पनि फोहोर जलाइसक्नु भएको छ भने यहाँनिर पनि फोहोर जलाउन सुरु गर्दै हुन्छ। गाडीहरू पुरै जाम भइसकेको छ, बाटो यतादेखि बन्द ठप्प छ, यताबाट आउने गाडीहरू पनि एकदम जाममा परिसकेको छ। अगाडि चाहिँ पुरै देख्न सक्नुहुन्छ है, त्यो कालो मसलो अब बाटोभरि आगो बाल्ने क्रम भइरहेको छ है। पुरै अगाडि देख्न सक्नुहुन्छ कालो धुवाँ। यहाँनिर ठाउँ ठाउँ आगो बाल्ने क्रम भइसकेको छ है। हाम्रो अगाडि यहाँनिर आगो बालिसक्नु छ। त्यहाँदेखि अगाडि चाहिँ पुरै कालो धुवाँ पर अगाडि देख्न सक्नुहुन्छ, बाटो पुरै नदेख्ने तरिकाले पुरै कालो धुवाँ अगाडि टायर सायर बालेर घर सर फोरेर एकदम दर्दनाक छ यहाँनिरको स्थिति चाहिँ होइन, देख्न सक्नुहुन्छ है। त सबैजना बाटोमा निस्किनु भएको छ, सर्वसाधारण आन्दोलनकारी र सर्वसाधारण छुट्याउनै गाह्रो भइरहेको छ यहाँनिर, को आन्दोलनकारी को सर्वसाधारण। ओ ल बवाल टायर आयो अब चाहिँ, ल ल धुवाँ आयो त, पुरै चर्किसकेको छ है, देख्न सक्नुहुन्छ यहाँ बाटोभरि यताभरि आगो बालेर।
गणतन्त्र धोका हो, केपी ओली बोका हो, गणतन्त्र धोका हो, केपी ओली आडे हो, केपी ओली किडनी फेल हो, फोहोर जति यही बेला निकालौँ है। फोहोर जति छ भने कृपया गाउँवासीहरूलाई निकालिदिनु।
ल स्थिति पुरै तनावग्रस्त भइसकेको छ।
केपी ओली मुर्दाबाद,
केपी ओलीज्यूको हाम्रो मुख्य प्रधानमन्त्रीज्यूको चाहिँ नारा लागिरहेको छ है। फोहोर पुरै व्यवस्थापन भइरहेको छ यहाँ डढाएर।
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, प्रचण्डे चोर, देउवा चोर, केपी चोर, केपी चोर, केपी चोर।
अहिले चाहिँ भनेको हामी आन्दोलनबाट बाहिर निस्केर हामी पशुपति क्षेत्र आइसकेको छौँ होइन। अब चाहिँ हाम्रो आन्दोलन भिडियो आजको यहीँसम्म थियो। तपाईँहरूलाई के कस्तो लाग्यो सबले सेयर गरेर नेपाली जनताहरूसँग पुर्याइदिनु होला, सबले सेयर गर्न चाहिँ नबिर्सिनु होला है त।